नमस्ते, सुनौलो नेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा केही समय पहिला नेपाली अदक्ष कामदारहरू मात्रैको गन्तव्य भनेर परिभाषित, अझै भनौँ श्रम बेच्नेहरू खाडी र मलेसियातिर, दिमाग बेच्नेहरू युरोप र अमेरिका अस्ट्रेलियातिर जानुपर्छ भन्ने भनाइलाई चिर्दै पछिल्लो समय दिमाग बेच्नेहरू अथवा दक्ष कामदारहरू खाडीमा आउने क्रम बढ्दो छ। डाक्टर, नर्स, इन्जिनियर लगायत विभिन्न टेक्निकल क्षेत्रका विज्ञहरूलाई राम्रो अवसर समेत खाडीका देशहरूमा छ। थोरै लगानी धेरै आम्दानी गर्न सकिने यी देशहरूको बारेमा धेरैलाई ज्ञान नहुँदा दक्षता हासिल गरेका नेपालीहरू नेपालमै कति बेरोजगार र कति ठूलो मात्रामा लगानी गर्न नसकेर युरोप अमेरिका जानबाट समेत वञ्चित भएका र यी खाडीका देशहरूको अवसरको बारेमा थाहा नभएका कैयन नेपालीहरूलाई सहयोग होस् भनेर आज हामीले युएईमा लगभग 6 वर्षदेखि नर्सिङ पेसामा कार्यरत एकजना नेपाली नर्स, नेपालमा बीएन नर्सिङ पढेर युएई आउनुभएकी सूर्यलक्ष्मी मानन्धरसँग आजको सुनौलो अतिथि कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सूर्याजी, यहाँलाई सुनौलो नेपाल.कममा स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
तपाईँ विगत 6 वर्षदेखि भन्नुभयो होइन, युएईमा कार्यरत हुनुहुन्छ, युएईको नर्सिङ पेसामा तपाईँ कार्यरत हुनुहुन्छ। यो बिचमा तपाईँले 6 वर्षको अनुभव युएईमा पाउनुभयो होइन, नेपालमा पनि तपाईँले अनुभव बटुल्नु भएको होला। कस्तो लाग्यो तपाईँलाई जस्तो युएईको अवस्था र नेपालको यो अवस्था?
मैले नेपालमा 2-3 वर्ष काम गरिसकेपछि बिएन पढेर युएई आएको थिएँ। युएईमा आइसकेपछि चाहिँ मैले यताको लाइसेन्सको लागि अप्लाई गरेँ। लाइसेन्स पाइसकेपछि काम गर्दाखेरि नेपाल र युएईमा चाहिँ मैले धेरै फरक पाएँ।
हजुर।
यता आएर मैले धेरै कुरा सिकेँ नर्सिङमा पनि। अहिले यो पेसामा काम गर्दाखेरि चाहिँ धेरै राम्रो भइरहेछ, स्यालेरी पनि राम्रो छ, सबै कुरा चाहिँ राम्रै छ।
जस्तो अब नेपाली नर्सिङ पढेर आएका, नर्सिङ पढेर सिद्धाएका र युएईमा आउन चाहने नेपाली नर्सहरूले के गर्नुपर्छ सुरुमा? अब यहाँको कानुनले होइन, जस्तो के के चाहिँ प्रक्रिया, के के प्रक्रिया पुरा गर्नुपर्छ सरस्वती भनिदिनुहुन्छ कि?
म सुरुमा नेपालबाट आउँदाखेरि चाहिँ खासै मलाई पनि थाहा थिएन यताको रिक्वायरमेन्टहरू के के छ लाइसेन्स अप्लाई गर्नुको लागि। अब जस्तो हामी नर्सेसहरूले चाहिँ अब जुनसुकै हस्पिटलमा जहाँ पनि काम गर्नुको लागि चाहिँ लाइसेन्स बिना काम गर्न मिल्दैन। यता आएर मैले यताको लाइसेन्स अप्लाई गर्दाखेरि पछि आएर थाहा भयो कि रेजिस्टर्ड नर्सको लाइसेन्स लिनको लागि चाहिँ नेपालबाट ब्याचलर डिग्री नर्सिङमा चाहिँ ब्याचलर कम्प्लिट गरिसकेर अनि त्यसपछि फेरि उताको लोकल एक्सपिरियन्स लिइसकेर पछि मात्रै युएईमा चाहिँ रेजिस्टर्ड नर्सको चाहिँ लाइसेन्स अप्लाई गर्न पाउँदो रहेछ। यदि ब्याचलर नर्सिङ गरेको छैन र नेपालको एक्सपिरियन्स छैन भनेदेखि चाहिँ रेजिस्टर्ड नर्सको लाइसेन्समा चाहिँ मिल्दैन।
जस्तो नेपालको एक्सपिरियन्स चाहिँ कति वर्षको एक्सपिरियन्स अनिवार्य भनेको छ यहाँ?
नेपालको एक्सपिरियन्स चाहिँ मैले अप्लाई गर्दाखेरि चाहिँ 1 वर्षको थियो, तर यता यहाँको युएईको रिक्वायरमेन्ट चाहिँ घरिघरि चेन्ज भइरहेको छ। तर रिसेन्टली अहिले कति खोज्छ उनीहरूले मलाई चाहिँ थाहा छैन, तर त्यतिखेर मैले अप्लाई गर्दाखेरि चाहिँ मिनिमम ब्याचलर सकिसकेपछि मिनिमम 1 इयरको चाहिँ रिक्वायरमेन्ट थियो एक्सपिरियन्स। हजुर।
र यहाँ अबुधाबी र दुबईको लाइसेन्स एक आपसमा त्यति मिल्दैन भन्छन् होइन। तपाईँ अब दुबईमा पनि काम गर्नुभएको छ होइन, अहिले अबुधाबीको हुनुहुन्छ होइन। जस्तो यहाँ चाहिँ हातको लाइसेन्स र अनि दुबईको अर्को लाइसेन्स हुन्छ होइन। यो अब जस्तो के छ, यो हातको लाइसेन्स र दुबईको लाइसेन्समा केही फरक के छ?
पहिला म यता भर्खर भर्खर आउँदा जस्तो 6 वर्ष अगाडि चाहिँ दुबईमा काम गर्नको लागि दुबई हेल्थ अथोरिटीको लाइसेन्स चाहिन्छ, डिएचएको लाइसेन्स चाहिन्छ भने सार्जा अथवा अरू इमिरेट्सहरूमा अबुधाबीमा काम गर्नको लागि चाहिँ हातको लाइसेन्स चाहिन्थ्यो। अहिले चाहिँ यो सबैले चाहिँ एउटै बनाएको छ लाइसेन्सको लागि चाहिँ। अप्लाई गर्ने बेलामा दुईवटा डिफ्रेन्ट लाइसेन्स भइसके पनि अब जस्तो हार्ड लाइसेन्स लिएको छ भने पनि दुबईमा गएर काम गर्न मन लागेको छ भनेदेखि चाहिँ त्यही लाइसेन्सलाई चाहिँ कन्भर्ट गर्न मिल्छ।
उम्।
त्यही चाहिँ उनीहरूले सबै कन्भर्ट गर्छ।
भनेको भनेको सिधै अब त्यो अर्को इक्जामहरू केही दिन परेन।
पर्दैन।
अँ,
जस्तो डिएचएमा अप्लाई गरेको छ भने डिएचएको इक्जाम के छ, अब इन्टरभ्यू छ कि रिटन इक्जाम छ, त्यो इक्जाम दिएर पास भइसकेपछि पछि अब अबुधाबीमा जब भयो भने चाहिँ हार्डमा चाहिँ कन्भर्ट गर्न मिल्छ।
उम्। अब जस्तो कोही अब हुनुहुन्छ नि अब बिएससी नर्सिङहरू होइन, बिएन नर्सिङ सिद्धाएर तपाईँ जस्तै युएमा आउन चाहने, अब यहाँ चाहिँ भिजिटमा आएर काम खोजौँला काम गरौँला भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूको लागि सम्भावना कतिको छ? यो लाइसेन्स लिने प्रक्रिया कतिको लामो छ, के छ?
भिजिटमा आएर जब खोज्ने भने पनि राम्रै हो। उताबाट एजेन्सीको थ्रुबाट आउँदाखेरि चाहिँ अब एजेन्सीहरूले कतिले पैसा खान्छ, कतिले चाहिँ अब हस्पिटलमा काम लगाउँछु भनेर चाहिँ अब होम नर्सिङतिर पठाउने गर्छ होइन। अब होम नर्सिङमा काम गर्नको लागि रेजिस्टर्ड नर्सको लाइसेन्स चाहिँदैन, एसिस्टेन्ट नर्सको मात्रै भए पुग्छ, अथवा उनीहरूले लाइसेन्स नै हेर्दैन होम नर्सिङमा चाहिँ।
उम्, उम्,
अब त्यसरी ठगी गर्नेहरू पनि छ। जस्तो मैले अनलाइन एउटा देखेको थिएँ भ्याकेन्सी उनीहरूले पोस्ट गरेको थियो, अनि नेपालबाट साथीहरूले धेरैजनाले सोध्ने कि, अनि मैले चाहिँ यो होम नर्सिङ हो कि हस्पिटलमै जब दिने हो भनेर इन्क्वायरी पठाउँदाखेरि चाहिँ रिप्लाई आएन कि।
उम्, उम्,
रिप्लाई नआएपछि कुन एजेन्सीबाट गरेको रहेछ भनेर मैले पछि खोज्दाखेरि चाहिँ उनीहरूले चाहिँ होम नर्सिङमा मात्रै सप्लाई गर्दो रहेछ कि, त्यो कुरा चाहिँ मैले थाहा पाएँ।
उम्। हो, पछिल्लो समय हामीले पनि यहाँ देखिरहेका छौँ, जस्तो तपाईँ जुन एउटा ठुलो हस्पिटलमा हुनुहुन्छ होइन, त्यो हस्पिटलको लेभलमा हामीले नेपाली डक्टर नर्सहरू एकदमै थोरै मात्र भेट्छौँ होइन, अझै भनौँ त्यति हुनुहुन्न। होम केयर नर्समा चाहिँ धेरै नेपाली नर्सहरू हुनुहुन्छ। यो चाहिँ दलालहरूको ठगीले अथवा कति नबुझेर होइन, त्यसले गर्दा हो भन्ने लाग्छ तपाईँलाई पनि?
मलाई पनि त्यही लाग्छ। कति चाहिँ नबुझेर आउँछन् यता, अब हस्पिटलमा जब लगाउँछु भनेर भन्छ, तर ल्याइसकेपछि चाहिँ अब उनीहरूलाई होम केयरमा पठाइदिन्छ। अनि अब कन्ट्र्याक्टमा आउँछ, कन्ट्र्याक्टमा आइसकेपछि त्यतिकै छोडेर जान पनि मिल्दैन। अब यहाँ कतिको भिजाहरू सरी पासपोर्टहरू चाहिँ अब एजेन्सीले राखिदिएको हुन्छ, त्यसो भएपछि उनीहरू फर्किन मिल्दैन।
जस्तो अब तपाईँले नेपालमा पनि काम गर्नुभयो होइन, यहाँ पनि काम गर्नुभयो, जस्तो यो अब आर्थिक रूपमा चाहिँ यहाँ अलि नेपालमा भन्दा त धेरै नै राम्रो छ होइन। अब तपाईँको साथीहरू युरोप अमेरिकातिर पनि हुनुहुन्छ होला, त्यो अब जस्तो युरोप अमेरिकाको नर्सिङको ऊ र कतिपय युरोप अमेरिकाका नर्सहरू पनि यहाँ आएर काम गर्छन् होइन, त्यो र अब यहाँको बिचको भिन्नता तपाईँले मोटामोटी कस्तो देख्नुभएको छ?
अब खासै अब उतातिर कस्तो छ, युरोप अमेरिकातिर कस्तो छ त मलाई पनि थाहा छैन।
हजुर।
तर म आफैलाई चाहिँ मलाई पनि युरोपबाट अफरहरू आएको छ।
उम्,
त्यो अफरहरू उताको र यताको कम्पेयर गर्दाखेरि चाहिँ स्यालेरी उस्तै छ, उस्तै छ।
उम्,
त्यही भएर मलाई चाहिँ खासै फरक पर्दैन। अब यहाँबाट घर पनि नजिकै पर्छ, जतिखेर मन लाग्छ गए पनि भयो होइन।
उम्, ठिक छ।
उता गएपछि अब थाहा हुन्न।
यहाँ काम गर्दा गर्दै जस्तो युरोपबाट भ्याकेन्सीहरू आउने सम्भावना पनि बढी हुन्छ।
छ। अब सुरुमा यता पनि हस्पिटलमै सुरुमै जब पाउँछ भनेर सजिलो त छैन होइन। मैले पनि सुरुमा आइसकेपछि चाहिँ लाइसेन्स पाइसकेपछि मैले थुप्रै हस्पिटलहरूमा अप्लाई गरेँ, कहीँबाट रेस्पोन्स नआएपछि मैले क्लिनिकमा जब गरेँ।
उम्, उम्, उम्,
क्लिनिकमा जब गरेपछि तर मलाई धेरैजना अरू नर्स साथीहरूले चाहिँ किन क्लिनिकमा गरेको, क्लिनिकमा गरिसकेपछि पछि हस्पिटलमा जब पाउन गाह्रो हुन्छ भनेर भनेपछि मैले 5 महिना मात्रै कम्प्लिट गरेर मैले उता रेजिग्नेसन दिएर अनि हस्पिटलहरूमा फेरि खोजेँ।
उम्,
अनि हस्पिटलमा पछि खोज्दाखेरि चाहिँ मैले अब राम्रै हस्पिटलमा पाएँ।
उम्, उम्। जस्तो अब यो स्यालेरीको कुरा छ नि, लगभग न्यूनतम कतिसम्म जस्तो नेपाली नर्सहरूलाई हस्पिटलमै पायो भने कतिसम्म पाउने सम्भावना हुन्छ?
हजुर, हस्पिटलमै पायो भने अब प्राइभेट अर्गनाइजेसनमा
नेपालीमा पैसा चाहिँ?
सबभन्दा थोरै पायो भने हस्पिटलमा मेरो विचारमा 4000 हुन्छ होला, हस्पिटलमै हो भने चाहिँ होइन।
4000 भनेको यहाँको होइन,
यहाँको 4000।
नेपालीमा 1,20,000 लगभग भयो।
हजुर,
जस्तो अलि ठुलो राम्रो हस्पिटलहरूमा पायो भने?
राम्रै हस्पिटलमा पायो भने, जस्तो गभर्मेन्ट हस्पिटलमा पायो भने स्टार्टिङमा 9000 त्यस्तो पनि पाउन सकिन्छ। जस्तो एक्सपिरियन्स छ र उनीहरूले खोजेको अब स्पेसियालिटिजहरूको सँगको एक्सपिरियन्स भएको छ भनेदेखि मेरो विचारमा 14,000 15 अथवा त्योभन्दा बेसी पनि पाउँछ यताको।
भनेको लगभग 1,20,000देखि 5 लाखसम्म नेपाली नर्सहरूले युएमा कमाउन सक्छन्।
पाउँछ। अब यसमा चाहिँ एसियनहरूको अनुसारको स्यालेरी हुन्छ।
अब स्यालेरी डिफ्रेन्स हुन्छ यता युरोपियन नेसनलहरू, अमेरिकन नेसनलहरू, फ्रेन्च अनि अब एसियनहरूको।
हजुर।
अब कति गभर्मेन्ट हस्पिटलले चाहिँ नेसनालिटिज नहेरिकन एक्सपिरियन्स बेस्डमा पनि दिन्छ स्यालेरी।
ओके, जस्तो अब तपाईँ युएईमा काम गर्नुभयो होइन, अब कतिपय भन्छन् नि जस्तो गल्फमा चाहिँ महिलाहरूलाई त्यति राम्रो ऊ हुँदैन, इज्जत हुँदैन, सम्मान हुँदैन भन्छन् होइन। तपाईँले अब नेपालमै पनि धेरै अनुभवहरू बटुलिसक्नु भएको छ होइन, नेपालका हस्पिटलहरूमा पनि काम गर्नुभएको छ, कस्तो लाग्छ यो बिचमा तपाईँलाई जस्तो नेपालमा भन्दा इज्जत नदिएको अथवा रेस्पोन्स नगरेको त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। मेरो विचारमा नेपालमा भन्दा पनि काम गर्न चाहिँ मलाई युएईमै सेफ भएको छ एज अ फिमेल चाहिँ, किनभने यता फिमेललाई धेरै रेस्पेक्ट दिन्छ, कुनै कुरामा डराउनु पनि पर्दैन। सबैले अब लोकल गभर्मेन्टले फिमेललाई बेसी सपोर्ट गर्छ। अब काम गर्दा गर्दा त्यस्तो अप्ठ्यारो केही भयो भने चाहिँ अब कम्प्लेन गर्न सकिन्छ होइन। अब त्यो कम्प्लेनमा चाहिँ उनीहरूले राम्रोसँग चाहिँ रियाक्सनहरू लिन्छ, रेस्पोन्सहरू राम्रो दिन्छ।
जस्तो अब काम गर्न पनि अलि धेरै प्रविधिहरू भएको ठाउँ भयो होइन, जस्तो अब नेपालमा बिरामीहरू आफै हातले उठाउने होइन, आफै बिरामीहरू लिएर जाने त्यस्तो पनि बढी गर्नु पर्थ्यो होला होइन, त्यो र यहाँको अन्तर पनि कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। उता काम गर्ने र यता काम गर्नेमा धेरै भिन्नता छ। अब नेपालमा चाहिँ कति कुरा हामीले बुकमा पढ्छौँ, त्यो बुकमा पढेको सामानहरू रियालिटीमा त्यस्तो केही पनि हुँदैन। र मैले कति पनि सुनेको छु भने नर्सेसहरू आइसियुमा अब त्यस्तो ठाउँमा काम गर्दाखेरि जुन ठाउँमा चाहिँ पेसेन्टहरू चल्न सक्दैन त्यस्तो ठाउँमा चाहिँ अब नर्सेसको बेसी केयर चाहिन्छ। अब पोजिसनहरू चेन्ज गर्दा यताउता गर्दाखेरि कति नर्सेसहरूको आबोर्सन भएको त्यस्तो कुराहरू पनि मैले धेरै सुनेको छु। यता चाहिँ मैले त्योभन्दा धेरै फरक पाएको छु। यता अब पेसेन्टहरूलाई लिफ्ट गर्नको लागि अब सामानहरू बेग्लै छ, कति अब सिटहरू यहाँको धेरै फरकहरू छ यहाँ चाहिँ सामानहरू। अब त्यसले गर्दाखेरि चाहिँ धेरै सजिलो छ र प्रेग्नेन्ट नर्सेसहरूलाई पनि एकदम बेसी रेस्पेक्ट गर्छ सबैले, त्यस्तो काम गर्न गाह्रो चाहिँ छैन।
सबैको सहयोग हुन्छ विशेष। अनि अब त्यो त भयो होइन कामको अवस्था, र यो अब फेरि थोरै लाइसेन्सकै प्रक्रियामा आऊँ होइन। यो लाइसेन्सकै प्रक्रियामा अब कतिपय जस्तो इन्डिया, फिलिपिन्सहरूका नर्सिङहरू अलिक बढी छन् यहाँ, र तिनीहरूको चाहिँ कस्तो अनुभव छ भने तिनीहरूले आफ्नै देशमा बसेर हात अथवा डिएचएको लाइसेन्स आफ्नै देशबाट अनलाइनबाट इक्जाम दिन पनि पाउँछन् भन्ने अवस्था मैले सुनेको थिएँ।
हजुर।
के हो यो नेपालबाट पनि हातको लाइसेन्स दिन नेपाली नर्सिङहरूले पाउने अथवा इन्डियाबाट इन्डिया गएर के छ यो तपाईँलाई?
दुबई हेल्थ अथोरिटीमा गएर बुझ्दाखेरि चाहिँ नेपाली नर्सेसहरूले चाहिँ नेपालबाट नै एक्जाम दिन मिल्छ भनेर भनेको थियो। त्यो चाहिँ अब नेपालमै एक्जाम सेन्टर चाहिँ नेपालमै छ भनेर भनेको थियो। अब अनलाइन रिक्वायरमेन्टहरू के के छ अब दुबई हेल्थ अथोरिटीको वेबसाइटमा चेक गरेर त्यो खोजेर अनि उतैबाट एक्जाम दिएर एक्जाममा पास भइसकेपछि अनि भिजिटमा यता आएर जब खोजे पनि हुन्छ।
हुन्छ, यो तपाईँको व्यस्त समयको बावजुद हामीलाई थोरै समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हामी आभारी छौँ सूर्यजी।
मलाई पनि अब नेपालबाट कोही आउने नर्सेसहरू इच्छुक हुनुहुन्छ भने अब मेरो यो इन्टरभ्यूले केही फाइदा हुन्छ भने मलाई पनि धेरै खुसी लागेको छ। धन्यवाद।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल.कमको सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।